पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्र र स्थानीय क्षेत्रको लागि आइपिओ खुलाएको बन्दीपुर केबल कारले भने अब कहिले बाँडफाँड गर्दैछ, यानि कि कहिले रिजल्ट आउँदैछ भनेर मिति सार्वजनिक गरेको छ। यो भिडियोमा चाहिँ कति गते कति बजे आउँदैछ र यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ त त्यसको बारेमा जानकारी दिनेछु। बन्दीपुर केबल कार आइपिओमा वैदेशिक रोजगार क्षेत्रबाट भर्नेको सङ्ख्या भनेको 61,362 जनाले भरेको थियो भने यो आइपिओ पर्ने भनेको 52,940 जनालाई पर्नेछ र बाँकी रहेको 8,422 जनाको हात भने खाली हुनेछ। सो यो आइपिओ पर्ने सम्भावना चाहिँ धेरै छ वैदेशिक कोटाबाट भर्नुहुनेलाई, किनभने मात्र 8,422 जनाको हात मात्रै खाली हुनेछ। सो 52,940 जनामा पर्न मन छ भने कमेन्टतिर ओम लेख्दै गर्नुहोला। र यो आइपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट आउने मिति भनेको यही भदौ 2 गते सोमबार बिहान 11 बजेसम्ममा बाँडफाँड भइसक्नेछ र बाँडफाँड भएको 1-2 घन्टापछि रिजल्ट अपडेट हुनेछ र रिजल्ट हेर्न सक्नुहुनेछ। सो सबैजनालाई बेस्ट अफ लक, तपाईँहरूको रिजल्ट परोस् र यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित अपडेटहरू, भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।